सुपर चढाएपछि माथि चढिसक्यो, तल चाहिँ रानी कोष हेर्नुपर्छ कि पर्दैन? घारबाट चाहिँ हामीले छुटायौँ, केही दिनपछि त्यसमा रानी छ कि छैन त्यो कतिपटक हेर्नुपर्ने हुन्छ। र तपाईँका मौरीका कतिपय यो रोगहरू ढाडमा चाहिँ किराहरू बसिरहेछन्, यस्ता यस्ता विषय लगायतका थुप्रै विषयमा चाहिँ हामीलाई धेरै प्रश्नहरूको चाहिँ ओहिरो लागिरहेछ। यो प्रश्नले हामीलाई के अझ हौसला दिएको छ भने यस्ता प्रश्नहरू तपाईँहरूको चाहिँ प्रत्येक दिन चाहिँ आइराख्ने प्रश्न छन्। यसको उत्तर चाहिँ यही हो क्युएनए सेसन। यहाँहरू सबैलाई हार्दिक स्वागत छ क्युएनए सेसनमा। तपाईँहरूका विविध मौरी, रानी, खाना, रोग र यस्तै मौरीसँग सम्बन्धित विषय लिएर आज पनि हामी तपाईँहरूसँग जोडिएका छौँ। हामीसँग धेरै क्वेसनहरू छन्, तर हामी सबै क्वेसनहरूको आज उत्तर दिन सक्दैनौँ। सम्भावित भएका र उपयुक्त बढीभन्दा बढी चाहिँ धेरै नदोहोरिएका हैन र अरूले चाहिँ यसभन्दा अगाडि नसोधिएका प्रश्नहरूको उत्तर हामी दिने कोसिस गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि लाइक कमेन्ट त तपाईँहरूले गरिराख्नु भएको छ। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नु, पहिलोचोटि भनेर फेरि सधैँभरि चाहिँ गरिराख्नु भएन, नगरेको छ भने, भिडियो नहेरेको छ, योभन्दा हाम्रो उसमा नजोडिएको छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब आजको सिरिज, आजको श्रृङ्खला सुरु गरौँ हामीसँग भएका विविध प्रश्नहरूको सङ्गालो लिएर। अशोक डिजिटल भन्ने हुनुहुन्छ। नमस्ते सर, म भक्तपुरबाट सुपर चढाइसकेपछि नयाँ रानी बनाए कि बनाएन हेर्नुपर्छ कि पर्दैन होला, जानकारी पाऊँ सर भन्नुहुन्छ। अब हामीले सुपर चाहिँ चढाइसक्यौँ भने अब के बुझ्न पर्यो भने मौरी तल चाहिँ 10 फ्रेम पुरा भयो हैन, 8 फ्रेम 9 फ्रेम छ भने हामी माथि चढाउनको लागि माथिको चाहिँ सानो हाफ त्यो जुन चाहिँ स्यालो सुपरको फ्रेम तल हालेर अनि त्यसलाई माथि लैजान पनि हामीले चाहिँ पहिले 8 फ्रेम 9 फ्रेम हुँदा त्यहाँ हालिदिन पनि सक्छौँ। र अब 10 फ्रेम भइसक्यो, अब सुपर चढाइसक्नुभयो, तर तपाईँको मौरी छुट्न सक्छ कि अथवा कोष अथवा यहाँहरूले भन्ने गर्नुहुन्छ टुटिहाल्न सक्छ कि, हो त्यो चाहिँ शङ्का हुन सक्छ। अब हामी क्लियर के हुनु पर्यो भने सुपर चढाउने हो भने तपाईँको रानी नयाँ हो कि पुरानो त्यो ख्याल गर्नु पर्यो पहिले। यदि नयाँ रानी तपाईँले चाहिँ भर्खर नयाँ बनाएर त्यसको 1-2 महिना अगाडिको रानी छ, त्यसले चाहिँ मजाले अन्डा पार्न थालेको छ, बच्चा हुर्काइरहेछ, 10 फ्रेम पुऱ्याइरहेछ भने धेरै तपाईँले चिन्ता गर्नुपर्ने होइन। उसैले नै आफूले चाहिँ नयाँ अर्को कोषहरू उठाउन थालेछ भने त्यसले नै खाइदिन्छ र नयाँ रानी तयार गर्न दिँदैन, किनभने ऊ अलरेडी नयाँ छ, एक्टिभ छ, उसले काम गरिरहेछ भने त्यहाँ चाहिँ अर्को आउन दिँदैन। यदि रानी चाहिँ पुरानो छ, काम गर्न कमजोर छ, हुन थाल्यो, अब चाहिँ त्यसलाई हटाउनु पर्ने भयो भने मौरीहरूले पर्याप्त मात्रामा भालेहरू तयार गरेको हुन सक्छन्। अब भालेहरू पर्याप्त तपाईँको घारमा बसिरहेछन्, भालेहरूले चाहिँ अब सुरुवाती सिजनमा मौरी अब चाहिँ प्रशस्त बाहिर खाना हुन्छ भन्ने सिजन सुरु भइरहेछ अथवा पर्याप्त सिजनमा चाहिँ अब काम गरिरहेछ भने भाले पर्याप्त छ भने हामी बुझ्नु पर्यो यो गोलामा पुरानो रानी भयो, यो कुनै पनि बेला छुटेर जान सक्छ। अब हामी चाहिँ यसको लाइफ साइकल हेर्नुपर्ने हुन्छ र घार छुटेर जान्छ, मौरी चाहिँ स्वार्मिङ भएर जान्छ भन्नुभन्दा अगाडि चाहिँ हामीले कम्तीमा चाहिँ त्यहाँ हप्ता एउटा रानी चाहिँ कर्मी के भन्छ अन्डा, अन्डाबाट लार्भा प्युपा हुँदै त्यो चाहिँ वयस्क 16 दिनमा वयस्क भएर निस्किन्छ र त्यसपछि चाहिँ त्यो अर्को नयाँ रानी भएर भाग्न पनि सक्छ अथवा त्यहाँ अर्को नयाँ पुरानो रानीलाई विस्थापित भएर नयाँ रानी स्थापित हुन सक्छ। हो त्यो अवस्थामा हामी के गर्नुपर्छ भने तलपट्टि चाहिँ पर्याप्त रूपमा चाहिँ कुट के भन्छ कोषहरू अथवा चाहिँ टुटीहरू बनाउन सक्छ। हो त्यो बेलामा हामीले एटलिस्ट 10 देखि 12 दिनमा हामीले गोला निरीक्षण गर्नुपर्ने जरुरी हुन्छ। अब निष्कर्षमा के पाउनु पर्यो भने यदि रानी एकदम एक्टिभ छ, तपाईँको नयाँ रानी हो भने तपाईँ सुनिश्चित हुनुहुन्छ भने तपाईँ महिना दिनसम्म, 2 महिनासम्म, 5 महिना, 6, 10 महिनासम्म नहेरे पनि केही फरक पर्दैन। तर तपाईँको रानी चाहिँ पुरानो छ, भाले पर्याप्त छ, खाना पर्याप्त छ भने तपाईँले बुझ्नुहोस् कम्तीमा 10 दिनमा एकपटक तलका पनि सबै फ्रेमहरू चेक गर्नु पऱ्यो है। धेरैले चाहिँ तल मौरीले छड्के उठाइरहेको हुन्छ, त्यो उठाएको चाकाहरू काट्न झन्झट मोहन निस्किन्छ, कसरी निकाल्ने, माथि छुट्याउने हेर्न गाह्रो छ भन्नुहुन्छ। त्यसो होइन, यदि त्यस्तो छड्के उठाएको छ भने चाकाहरू काट्नु, सोझाउनुहोस्, आधार चाका हालिदिनुहोस्, प्रत्येक फ्रेम हामीले चाहेको बेलामा खोल्न, निकाल्न, हेर्न, त्यो चाहिँ कोषहरू, अन्डा, लार्भा, प्युपा सबै चाहिँ हेर्न मिलोस्, मह हालेको हेर्न मिलोस्, कोष छ कि छैन त्यो सबै हेर्न मिलोस्, रानी अथवा चाहिँ अरू चाहिँ कर्मीहरूको एक्टिभिटी सबै हेर्न मिलोस्, सबै चाहिँ एक एक पिस चाहिँ 10वटै खोल्न मिल्ने चाहिँ बनाएर राख्नुपर्छ है। तपाईँहरू चाहिँ उही मौरीलाई चाहिँ जति बेला चाहिँ चाहियो, जति बेला चाहिँ भाले उठा त्यति बेला मात्रै रानी हेर्ने, छुट्याइदिने, त्यस्तो चाहिँ धेरैको प्रवृत्ति छ, त्यो चाहिँ नगर्नु होला। त्यति भयो भने तपाईँले चाहिँ यो पक्कै पनि तपाईँको लागि लाभदायक हुनसक्छ। आवश्यकता अनुसार चाहिँ सुपर चढाउँदैमा नहेर्ने होइन, चढाएर चाहिँ हेर्नुपर्ने पनि आवश्यकता चाहिँ अवस्था अनुसार गर्न सक्ने भयो है त। अब डबल सिंह श्री मगर भन्ने हो कि जस्तो लाग्यो। सर म गुल्मी मालिकादेखि हो, मौरीको ढाडमा पहेँलो किरा जस्तो देखिने के रोग होला, यसलाई हटाउन केही उपाय छ कि नै, प्लिज बताइदिनु होला सर भन्नुभएको छ। यो तपाईँले आफ्नो नामसँगै यो पनि त्यो आइडी मात्रै होइन है, तपाईँले आफ्नो नाम पनि लेख्नुहोस् है। तपाईँको चाहिँ यो विषयको जवाफ चाहिँ हामीले यसभन्दा अगाडिको चाहिँ भिडियोमा राखिसकेका छौँ। ढाडमा चाहिँ पहेँलो किरा अथवा त्यो चाहिँ कुट जस्तो देखिने त्यस्तो छ भने तपाईँले चाहिँ उपचार गर्ने तरिकाहरू र हाम्रो पछिल्लो अपडेट पनि हेर्नुहोला, यस अगाडिको क्युएनएबाट यो कुरा जान्न सक्नुहुनेछ। अब यहाँ चाहिँ क्षितिज वर्मा, नमस्ते Arjun sir, I am from Gorkha. Well I could not see queen bee in day time between 2 PM, but when I over in 8 AM in the morning I saw queen bee, why please reply me, thank you भनेर चाहिँ क्षितिजजीले लेख्नु भएको छ। उहाँले भन्न खोजेको कुरा दिउँसोमा चाहिँ मैले रानी भेटिनँ, बिहानमा हेर्दाखेरि भेटियो भन्न खोज्नु भएको जस्तो छ उहाँको भनाइले। यो पक्कै पनि दिउँसोको बेलामा गर्मी हुनसक्छ अथवा चाहिँ मौरीहरू चाहिँ अब एकदम गर्मीको कारणले तल आसन बोर्डमा बसेका हुन सक्छन् अथवा साइडमा चाहिँ पटरामा अथवा कुनामा रानी मौरी बसेको हुनसक्छ। त्यस कारणले चाहिँ यो दिउँसोमा नदेखिएको होला। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। र हामीले जतिखेर मौरी खोल्ने भनेको जतिखेर अनुकूल मौसम छ, एकदम जाडोमा चाहिँ हामीले दिउँसो घाम लागेको न्यानो बेलामा खोल्न पर्यो, गर्मीमा हामीले बिहान शीतलमा अथवा साँझ शीतलमा खोल्न पर्यो है। जति बेला पायो हामीले चाहिँ खोल्न पनि हुँदैन। म तपाईँहरूको पहाडको अवस्था हेरेर जाडो सिजन छ भने पहाडमा चाहिँ बिहान साँझ नखोल्ने, त्यही पनि असार साउन भदौतिर छ भने त फेरि मिल्छ पहाडमा। हो त्यो ठाउँ अवस्था, गर्मी मौसम यी सबै कुराहरू चाहिँ हेरेर त्यसमा चाहिँ खोल्न पर्ने हुन्छ। तपाईँले चाहिँ त्यो देखिएको रानी चाहिँ अब कहिले देख्ने कहिले नदेख्ने भनेको तपाईँको चाहिँ त्यो मौरीको सङ्ख्या चाहिँ घार छोडेर चाका छोडेर चाहिँ गएर बसेको हुनाले पनि त्यस्तो भएको हुनसक्छ है त। अब अर्को साथी हुनुहुन्छ कुनसाङ लामा हो कि क्या हो। अर्जुन सर, मैले मुडे घारबाट आधुनिक घारमा सारेको थिएँ, सार्दा 3वटा चाका एन्ड र अन्डा र लार्भा सहित फ्रेममा बाँधेर अढाई आधुनिक घारमा सारेको थिएँ, जसमा 8वटा फ्रेम दिएको थिएँ। अहिले 7वटा फ्रेममा चाका हालेको रहेछ। सो पहिले मुडे घारबाट चाका बाँडेर हालेको सबै बच्चा चाकाबाट बाहिर निस्किन लाग्यो। अरू बाँकीमा अन्डा लार्भा छ। सो सुपर चढाउँदा हुन्छ कि हुँदैन अर्जुन सर, हजुरको उत्तरको प्रतीक्षामा छु। तपाईँको प्रश्न दुईटा, एउटा कुरो प्रश्न त तपाईँको अब सुपर चढाउने बेलामा तपाईँको भयो कि भएन भन्ने कुरा छ। सुपर चढाउन हामीले चाहिँ सामान्यतया तलपट्टि मौरीहरू चाहिँ 8 देखि 10 फ्रेम भयो भने हामीले चाहिँ तल आधार चाका राखेर माथि चाहिँ चढाउन सक्छौँ होइन। त्यो आवश्यकता अनुसार चाहिँ रानीको मजबुत रानी छ भने हार्न गर्न सकिन्छ। अब 7वटा फ्रेममा चाका हालेको रहेछ भने अब किन चाहिँ 7वटामा हाल्यो भन्दा अब त्यो उसको चाहिँ जति त्यसले चाहिँ अब काम गर्दै गइरहेछ त्यति चाहिँ त्यसले चाकाहरू थप्दै जाने। अब तपाईँले त्यसमा चाहिँ आधुनिक आधार चाकाको पनि प्रयोग गर्नुहोला। तपाईँको चाहिँ यो बेला बेलामा मौरीलाई चाहिँ छड्के चाकाहरू बनाएको हुन्छ, त्यो पनि हेर्दै गर्नुहोला। र तपाईँले चाहिँ यदि मौरी चाहिँ स्ट्रङ छ, बलियो मौरी चाहिँ सङ्ख्या धेरै छ भने चाका चाहिँ माथि तल चाका आधार चाका थपेर माथि चाहिँ सुपर चाहिँ चढाउन सक्नुहुन्छ है त।
लय प्रसाद काफ्लेजीले घार विभाजन कसरी गर्ने भन्नुभएको छ। हामीले घार विभाजनका धेरै भिडियोहरू बनाएर हालिसकेका छौँ। सामान्यतया घार विभाजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू छ दुईवटा कुरा। एउटा त हामीले चाहिँ घार विभाजन गर्दाखेरि सकेसम्म टाढा होइन, नजिक नजिकको मौरीहरू चाहिँ नजिकको स्पेस 1 मिटर चाहिँ दायाँ 1 मिटर बायाँ बढीमा चाहिँ सार्न सक्छौँ। र घार विभाजन गर्दा कम्तीमा दिनभरि चाहिँ दुईटै घारमा बराबर भएको चाहिँ हुनु पर्यो, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। र घार विभाजन गर्दाखेरि मौरीको सङ्ख्या पनि अलिक बलियो भएको हुनु पर्यो र त्यसपछि चाहिँ निस्किने रानी चाहिँ तपाईँको म्याटिङ गरेर आउन सक्ने अवस्थाको छ कि छैन, अब चाहिँ मौसम अब भनौँ न सिजन सुरु भयो कि अथवा सिजन अफ भयो, त्यो कुरालाई ख्याल गरेर मात्रै घार विभाजन प्रक्रिया अपनाउनु पर्ने हुन्छ। घार विभाजन सम्बन्धी धेरै जानकारीहरू मैले यस अगाडिको भिडियोमा हालिसकेको छु, त्यसबाट चाहिँ तपाईँहरूले थप जानकारी प्राप्त गर्नुहोला है त। लिम्बू प्रदीप भन्ने हुनुहुन्छ, सर नमस्कार, यो मौरी समयबार हेरेर मात्र घार खोल्नुपर्छ भन्छन्, सत्य कुरा चाहिँ के हो सर? 13 वटा है सर, 13वटाबाट 13 भने के हो यो 13बाट भन्नुभएको छ। अब यो चाहिँ अब उहाँको एड्रेस के भन्नु। प्रदीप लिम्बूजी, तपाईँको यो अहिलेसम्म मलाई त्यस्तो थाहा छैन। अब घार बार अथवा त्यो चाहिँ समय हेर्ने भन्ने चाहिँ हामीले त्यस्तो गर्दैनौँ। हामीले आवश्यकता समय मिल्यो भने हामी जहिले पनि हेर्ने गर्छौँ। कसै कसैले चाहिँ त्यस्तो पनि छ, बस बस मौरी बुधबार जौली भन्ने, कसैले चाहिँ बुधबारको दिन मौरी खोल्न हुँदैन भन्ने, कसैले चाहिँ यो सरुनमा मह आउँछ अथवा आउँदैन, विविध खालका यस्ता कुराहरू आउने गर्छन्। तर ती कुराहरू चाहिँ हामीले के बुझौँ भने यो अलिकति आफूलाई एउटा संयोग मात्र हो, यो चाहिँ कसैको जीवनसँग मेल खाएमा त्यो एउटा संयोग मात्र हुनेछ भन्ने जस्तै मात्रै हो, नत्र त्यसमा त्यस्तो स्पेसल मौरी के छैन। अब मेन चाहिँ कुरा के हो भने बरु कुन सिजन हो है, सिजन फुल फुलेको बेला छ, पर्याप्त मौसम राम्रो भएको चाहिँ छ भने त्यो बेलामा चाहिँ हामीले घार खोल्दा जुनसुकै बार, जुनसुकै दिन, जुनसुकै चाहिँ समयमा खोल्दा पनि हुन्छ। समय त हामीले मिलाएर खोल्नु पऱ्यो, खोल्दा हुन्छ। तर खानाको अभाव छ यस्तै चाहिँ छ भने तपाईँले कहिलेकाहीँ त्यसको उल्टो नतिजा प्राप्त हुनसक्छ। त्यसले गर्दाखेरि अब तपाईँले भने जस्तो त्यस्तो चाहिँ स्पेसल बार भन्ने मलाई जानकारीमा छैन है त। राम लामा भन्ने हुनुहुन्छ, सर नमस्कार, ग्राफ्टिङ गरेको रानी, कृत्रिम रानी र प्राकृतिक रानी कुन प्रभावकारी हुन्छ, सुझाव अपेक्षा गर्दछु भन्नुभएको छ। अब हामीले रानी बनाउने तीनवटा तरिकाहरू छन् भनेर हामीले यस अगाडि पनि भनिसकेका छौँ। तीनवटा तरिकाहरू के के हुन् त, आउनुहोस् यो डिटेलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। रानी सामान्यतया हामीले रानी बनाउँदाखेरि तीनवटा प्रक्रिया अपनाउनुपर्छ। एउटा त जस्तै सुपर सेडुर भन्छ, अथवा मौरी बुढो भयो, रानी बुढो भइसकेपछि मौरीले आफै चाहिँ नयाँ खालको रानी स्थापित अथवा जन्माएर पुरानो रानीलाई विस्थापित गर्न खोजेको हुन्छ। र त्यसलाई अब कसरी विस्थापित गर्छ भन्दा मौरीले त्यहाँ भएका चाकाहरूमध्येको होइन अन्डा लार्भा मध्येको सबभन्दा बेस्ट, सबभन्दा राम्रो, हामीले जसरी चाहिँ राम्रो घिरौला, राम्रो काँक्रोको बिउहरू छान्छौँ त्यस्तै मौरीले पनि बिउहरू सिलेक्सन गरेको हुन्छ। त्यस्तोबाट चाहिँ त्यहाँ कोषहरू दुईवटा तिनवटा बढीमा चाहिँ निकालेको हामी पाउँछौँ। सकेसम्म त एउटा हुन्छ, कसैको दुईवटा हुन्छ, कसैको तिनवटा हुन्छ, अथवा त्यो धेरै चाहिँ हुँदैन इमर्जेन्सीमा जस्तै हो। त्यस्तो चाहिँबाट निकालेको सुपर सेड्युल अलिकति राम्रो मानिन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा हामीले चाहिँ त्यो मौरीले नै सिलेक्सन गरेर बनाएको चाहिँ नेचुरल हिसाबले बनाएकोलाई सुपर सेड्युल भनिन्छ। त्यो चाहिँ बेस्ट भयो। दोस्रो चाहिँ हामीले ग्राफ्टिङ गरेर होइन कृत्रिम तरिकाले हामीले चाहिँ मौरीको त्यो लार्भालाई अर्को चाहिँ लार्भा जहाँ चाहिँ राम्रो रानी भएको लार्भालाई अर्को नर्सरी गोलामा लगेर ट्रान्सप्लान्ट गर्छौँ अथवा चाहिँ ग्राफ्टिङ गर्छौँ र त्यहाँ राखेर त्यहाँबाट हामीलाई चाहिने थुप्रै होइन 150 अब जति के अरे रानी चाहिन्छ त्यही अनुसार तयार गर्छौँ भने त्यो चाहिँ ग्राफ्टिङ आधुनिक तरिकाले तयार गरिएको उच्च कोटिको ग्राफ्टिङ रानी भन्न सक्छौँ। अब तेस्रो छ इमर्जेन्सी रानी भन्छ। इमर्जेन्सी रानी भनेको त्यो चाहिँ हामीले कहिलेकाहीँ घार फोड्यौँ, बेच्यौँ, त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ रानी छैन भनेपछि मौरीले आफै चाहिँ आपतकालीन रूपमा रानी बनाउन खोज्छ। कहिलेकाहीँ चाहिँ रानी भइरहेको रानी चाहिँ किच्चियो चापियो, हामीले खोल्दाखेरि हेर्दाखेरि चापियो भने पनि त्यो चाहिँ इमर्जेन्सी क्विन सेलहरू बनाएको हुन्छ। अथवा हामीले चाहिँ कहिलेकाहीँ यो कुनै फ्रेमहरू हामीले एउटामा रानी छ अर्कोमा छैन भने अर्को फ्रेम ल्याएर दिएर चाहिँ राखेर बनाएका छौँ रानी भने पनि त्यो पनि इमर्जेन्सी रानी हो। त्यो चाहिँ नेचुरली उसको आफ्नो टाइम अनुसार बनाएको रानी होइन हो। त्यो यसरी चाहिँ रानीहरू तपाईँले चाहिँ कुन रानी भनेर अब त्यो अनुसारको बुझ्नु पर्यो। अब सबभन्दा राम्रो नेचुरली सुपर सेडुरै भयो। अब कृत्रिम तरिकाले बनाएको चाहिँ आधुनिक रानी छ भने त्यो पनि बेस्ट भयो।
यदि त्यो छैन भने इमर्जेन्सी रानी बनाइराख्नु भएको छ, धेरैको त्यो रानीको हामीले चाहिँ त्यसैबाट पनि काम चलाएको अथवा त्यसैबाट पनि अब गोला वृद्धिहरू गोला चाहिँ व्यवस्थापन गरेको पाउँछौँ है त। रणशेर राईजीले लेख्नु भएको रहेछ, सर मेरो जङ्गली मौरी आधुनिक घारमा सारेको बसेन, के गर्नु भनेको छ। अब घार चाहिँ अब तपाईँको जङ्गली मौरीलाई, जङ्गली भनेको सेरेना नै हो कि अरू चाहिँ खागो, त्यो चाहिँ तपाईँले खोलाउनु भएन है। खागो मौरी हो अथवा भिर मौरी हो अथवा कठौरी मौरी हो भने त्यो बस्दैन, तर सेरेना जातको मौरी हो भने त्यो मौरीलाई हामीले ल्याएर राखेपछि त्यसलाई क्विन गेट लगाइदिनु पर्यो। खाना खुवाउनलाई भित्र फिडर हालेर खाना खुवाउनु पर्यो, किनभने बाहिरबाट चाहिँ उसले आएर यहाँ हामीले जबरजस्ती राखेपछि त त्यसलाई खानेकुरा चाहियो नि त, त्यो राखिदिनु पर्यो। त्यसपछि आधार चाका हामीले चाहिँ सँगै उसलाई चाहिँ बच्चाको कोषहरू उठाउनको लागि, अन्डा पार्नको लागि त्यहाँ चाका बनाउनलाई ठाउँ चाहियो, त्यहाँ चाहिँ चाका आधार चाकाहरू हालिदिनु पर्यो। यो तिनवटा चिज हुनु पर्यो है। र तपाईँले चाहिँ मौरी ल्याउँदाखेरि रानीसहित आएको थियो कि थिएन त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। रानीसहित आएको छ भने त्यो रानीलाई चाहिँ क्विन गेट लगाएर राख्नुपर्ने हुन्छ। क्विन गेट पनि कहिलेकाहीँ चाहिँ यो सानो कुमारी छ भने क्विन गेट त्यहाँबाट छिर्दिन सक्छ, मौरी भागेर जान सक्छ। यी सबै प्रक्रिया अपनाउनु हो भने तपाईँको जङ्गलबाट ल्याएको होस् कि अथवा आफ्नै चाहिँ खोपा मुढाबाट सारेको होस्, त्यो मौरी चाहिँ बस्दिन्छ है त। सुस्मिता राईजीले लेख्नु भएको छ, मौरीको आयु बारे नि जानकारी पाउनु पाए हुन्थ्यो नि सर। मौरीको आयुको बारेमा त हामीले यसअगाडि चाहिँ धेरै भिडियोहरूमा पनि हालिसकेका छौँ, तपाईँहरूले चाहिँ मलाई लाग्छ त्यसबाट पनि पाउनुहुनेछ जानकारी। मौरीको आयु भन्दा बित्तिकै हामी अब तपाईँलाई अलिकति यो लामो छ, यस अगाडिको भिडियोमा छ है, तपाईँले हेर्नुहोला। अब हामी हेर्छौँ, तपाईँलाई अब थोरै जानकारी। रानी अनि कर्मी र भाले। रानी चाहिँ सबभन्दा चाँडै जन्मिन्छ। रानीको आयु भनेको के अरे जन्मिने एउटा अन्डाको रूपबाट, अन्डा लार्भा प्युपाबाट चाहिँ जन्मिने रानीको आयु भनेको सुरुमा जन्मन 16 दिन लाग्छ अन्डादेखि वयस्क भएर चाहिँ एउटा मौरीको रूपमा आउनलाई। त्यसै कर्मी मौरी 21 दिनमा चाहिँ बाहिर आउँछ र भाले मौरी चाहिँ 24 दिनमा त्यसको स्वरूपबाट बाहिर आइरहेको हुन्छ। अब रानी मौरीको हाम्रो चाहिँ सामान्यतया त्यसको खानपिन सबै चाहिँ एकदमै राम्रो छ भने 3 देखि 5 वर्षसम्म भन्ने गरिन्छ है। या कसै फेरि जान्ने धेरै भन्नुहुन्छ 3 देखि 5 वर्ष भन्ने गरिन्छ। तर त्यसमा पनि सबभन्दा राम्रो चाहिँ बेस्ट भनेको 1.5 वर्ष होइन, 1 वर्षदेखि 1.5 वर्ष अनि 2 वर्षसम्मको आयु चाहिँ एकदम पिक बढीभन्दा बढी चाहिँ मह अथवा बच्चा कुटहरू चाहिँ बच्चा जन्माउने आयु मानिन्छ भने त्योभन्दा पछि चाहिँ फेरि घट्दै जान्छ र 3 वर्षसम्म हुनसक्छ। अब कुनै चाहिँ 5 वर्षसम्म किन हुन्छ भने ग्राफ्टिङ गरेको, राम्रो चाहिँ सुपर सेडुलबाट निस्केको, खाना पर्याप्त भएको होइन, उच्च नस्लको जात प्रजाति छ भने फेरि त्यो पनि 5 वर्ष नै हुनसक्छ। हो, यी कुरालाई मध्यनजर गरेर हामीले के विचार गर्नु पर्यो भने त्यसको आयु पनि तिनीहरूको खानपिन, तिनीहरूको चाहिँ जेनेरेसन होइन, त्यसको आफ्नो आमाको चाहिँ गुण सबै विशेषताको आधारमा भर पर्ने हुन्छ। अब कर्मी मौरी सामान्यतया 42 दिनदेखि 2 महिनासम्म चाहिँ हामी यसको आयु हुन्छ भन्छौँ। एकदम भनौँ न सिजन चाहिँ अफ भएको बेला, मौरी धेरै काममा जान नपाएको बेलामा, बर्खाको बेलामा अथवा जाडोको बेलामा मौरीको आयु चाहिँ रिजर्भ भएर बसिरहेको हुन्छ। त्यो पनि एउटा ब्याट्री जस्तै खर्च हुने चिज रहेछ। जति फ्लाइट उड्यो त्यति मौरीको चाहिँ आयु घट्दै जाने। अब अर्को छ भाले मौरी। भाले मौरी 24 दिनको यसको आयु, 24 दिनमा जन्मिन्छ र यसको आयु चाहिँ 2 महिनादेखि 3 महिना बढीमा चाहिँ 3 महिनासम्म बाँच्छ। भनेपछि भाले मौरी पनि आफैमा त्यसको चाहिँ अब विशेषता छ, विशेष चाहिँ कारणले त्यो चाहिँ उसमा चाहिँ जन्मिएको हुन्छ र पछि ऊ चाहिँ रानीसँग सहवास गर्ने अवस्था भयो भने ठिक छ, भएन भने त्यो चाहिँ आफै उमेर पुगेपछि उनीहरू खाना नपाएर मर्ने हुन्छ। ल, अब हामीसँग अन्तिममा एउटा प्रश्न छ, तेज खासु भन्ने हुनुहुन्छ, बितपाती मौरीको अन्डाबाट निस्किएको भाले सक्सेसफुल हुन्छ वा मारिदिए हुन्छ भनेर। यो बितपातीबाट निस्किएको चाहिँ न कर्मी हुन्छ न भाले हुन्छ, हुन त भाले हुन्छ र अरू कुनै पनि जन्मिएका चाहिँ तिनीहरू कामयाबी अथवा काम लाग्ने खालका हुँदैनन्। त्यसकारण चाहिँ त्यो चाहिँ हामीले राख्नु भनेको त्यसबाट चाहिँ कुनै प्रतिफल हुनु भएन, उल्टो चाहिँ त्यो घट्दै जानु हो। हस्, यति बेलासम्म भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हामीलाई हौसला प्रदान गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै फेरि पनि हाम्रो अर्जुन बेस्ट हनीबी, अब यहाँहरूलाई नयाँ एउटा चाहिँ जानकारी दिन गइरहेछौँ। अर्जुन बेस्ट हनीबीको एउटा हाम्रो चाहिँ काठमाडौँको सोरुमको रूपमा, काठमाडौँको चाहिँ हाम्रो सम्पर्क केन्द्रको रूपमा, काठमाडौँ लगायत चाहिँ देशभरिका चाहिँ अब सबैलाई चाहिँ हामीले यो सेवा प्रवाह गर्ने क्रममा हामीले काठमाडौँबाट अब हाम्रो काठमाडौँको बस पार्क नजिकै लोत्से महलमा दोस्रो तलामा त्यहाँबाट हाम्रो सेवा सुरु भइरहेछ। अब अर्जुन बेस्ट हनीबीले नेपालमा भएका कुनै पनि कुना काप्चामा तपाईँलाई कुनै पनि सर्भिस चाहियो भने त्यहाँबाट चाहिँ सिधै उपलब्ध हुन सक्छ। विशेष गरी होम डेलिभरीको सर्भिस छ र यो चाहिँ एउटा अर्जुन बेस्ट हनीबीको एउटा थप सफलताको उचाइको रूपमा हामीले लिएका छौँ। किन उचाइको रूपमा भन्छौँ भने अब तपाईँहरूसँग पुग्ने, तपाईँहरूले चाहिँ पाउने एउटा एक्सेस, तपाईँहरूसँगको हाम्रो कनेक्सन अब राष्ट्रिय रूपमा जोडिएको छ। र कुनै पनि समस्या पर्यो तपाईँको काठमाडौँ बस्ने आफन्तलाई, ल त्यहाँनिर काठमाडौँको बस पार्कको लोत्से महल, बस पार्कबाट ठ्याक्क निस्किँदा बित्तिकै हामी चाहिँ बस पार्कबाट निस्किँदा बायाँ साइडमा ठुलो चाहिँ एउटा घर छ, ठुलो महल छ। त्यो महलमा चाहिँ हाम्रो दोस्रो तलामा अर्जुन बेस्ट हनीबीको सर्भिस चाहिँ त्यहाँबाट शुभारम्भ भइसकेको छ। यो एउटा खुसीको कुरा हो। तपाईँहरू फेरि पनि आफूलाई आवश्यक पर्ने भने त्यहाँ गएर चाहिँ आफ्नो सेवा लिन सक्नुहुनेछ। यति भन्दै हामीसँग यहाँहरूले जोडिएर धेरै हाम्रो तपाईँहरू चाहिँ सहकार्य अगाडि बढिरहेछ। व्यावसायिक रूपमा अगाडि बढ्नुहोस् है। यो क्षेत्रमा लाग्नु भनेको तपाईँले आफूले मात्रै होइन, धेरैको लागि कल्याण गर्नु हो। तपाईँले आफूले खानु आफूले गर्नु त छँदैछ, त्योभन्दा धेरै गुणा अरूलाई चाहिँ तपाईँले चाहिँ एउटा ठुलो फाइदा दिइराख्नु भएको छ। त्यसकारण मौरी पालौँ होइन, मौरीसँग रमाउँ र मौरीकै संसारमा हामीले कमाउँ। यति भन्दै यो भिडियो यहाँसम्म हेर्नुभएकोमा आभार, धन्यवाद व्यक्त गर्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।